दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। प्रदेश सरकारमा 3 मन्त्री भए पुग्छ, प्रदीप पौडेलको भनाइरहेको छ। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा अख्तियारबाट मगाइयो कागजात, मधेसका योजना कार्यान्वयन टेन्डर प्रक्रियाबाट गर्ने। ज्योति मगर पनि एमाले उम्मेदवारीको प्रचारमा। प्रदेश सरकारमा 3 जना मन्त्री भए पुग्छ, प्रदीप पौडेलको भनाइरहेको छ। एमाले महाधिवेशन यस्तो छ ओलीको टिम। प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय कमिटी बैठक सुरु। दर्शकबिन यसमा जानकारी दिनेछौ। नेतृत्वका लागि ओली पोखरेल प्रतिस्पर्धा। दर्शकबिन कसले मार्ला बाजी, यसमा जानकारी दिनेछौ। केपी शर्मा ओली, महेश बस्नेत र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध पक्राउ पर्ची जारी भएको छ। तिनैजनालाई समात्ने ठुलो खुल्लास्ता भएको थियो भने अहिले सेलाएको छ। दर्शक महानुभावहरू यसमा जानकारी दिनेछौ। रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला कहाँ रहेका छन् त, के गरिरहेका छन्, अदालतले कस्तो फैसला गर्ला, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। यी यस्तै सही महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। विशेष अदालतले आइतबार पतञ्जलि जग्गा प्रकरणमा अख्तियारी दुरुपयोग अनुसन्धान आयोगले 13 वर्ष अघि गरेको निर्णयको फाइल पेश गर्न आदेश दिँदै आइरहेको छ। विशेष अदालतले 25 मङ्सिर 2069मा अख्तियारबाट भएको निर्णयको फाइल झिकाउन आदेश दिएको छ। त्यति बेला अख्तियारमा पतञ्जलि जग्गा प्रकरणबारे अनुसन्धान भएको थियो, तर पदाधिकारी विहीन अवस्थामा सचिवको नेतृत्वमा रहेको अख्तियारले हतारमा फाइल तामेलीमा राखिदिएको जनाएका छन्। त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय प्राप्त गरेको थियो। अख्तियारले मन्त्री परिषदको क्षेत्र अधिकार आफू प्रवेश गर्न नसक्ने भन्दै अनुसन्धान टुङ्गाउने निर्णय गरेको देखिन्छ। 6 चैत 2066मा माधव कुमार नेपाल नेतृत्वको सरकारले हदबन्दी छुट दिएको र बिक्री गर्दा प्राप्त भएको रकम बराबरको जग्गा फेरि खरिद गर्नुपर्ने अवस्थाको विश्लेषण गरेको थियो। त्यसका लागि 5 वर्षभित्र जग्गा खरिद गर्नुपर्ने पारबन्दा समेत रहेको थियो। काभ्रेको नासिका गाविसमा 313 रोपनी जग्गा 4 करोड 22 लाख रुपियाँ बिक्री भएको थियो। त्यसका लागि पतञ्जलिले नेपाल प्रतिनिधि एवं संस्थापक शालिग्राम सिंहलाई जिम्मा दिएको थियो। अख्तियारले अनुसन्धान गर्दा 1 करोड 77 लाख रुपियाँबाट अन्यत्र जग्गा खरिद भइसकेको थियो भने अन्यत्र जग्गा खरिद गर्न बैना दिएको थियो। हदबन्दी भन्दा बाहेकको विषयमा आयोगको क्षेत्र अधिकार नभएको भन्दै अख्तियारले निर्णयमा भनेको थियो। हदबन्दी जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्थामा देखिएको समेत हुँदा यसमा थप केही गरिरहनु पर्ने देखिँदैन। अख्तियारले 5 वर्षभित्र खरिद गरिसक्नु पर्ने भनी सरकारले निर्णय गरेको देखिएको भन्दै त्यसबाहेक रेकर्ड राख्न एवं अनुगमन गर्न मालपोत कार्यालय काभ्रेलाई पत्र पठाउने निर्णय गर्दै आइरहेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने 13 वर्ष अघि नै टुङ्गिएको विषयमा आफूलाई फेरि दुःख दिएको र राजनीतिक स्वार्थ प्रेरणा रूपमा झुटा मुद्दा लगाएको भन्दै प्रश्न उठाएका थिए। त्यस क्रममा कानुन व्यवसायीले 13 वर्ष पुरानो फाइलको बारेमा प्रश्न उठाएपछि विशेष अदालतले निर्णय मगाउन आदेश दिँदै आइरहेको छ। हदबन्दी छुटको जग्गा सरकारीकरण हुनुपर्नेमा मन्त्री परिषदबाटै बेच्ने अनुमति दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल लगायतमाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पतञ्जलि जग्गा प्रकरणमा आरोपितहरूमाथि मूलत 4वटा आरोपहरू लगाएको देखिन्छ। पहिलो, हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न र गराउन गलत लिखित तयार गरेको उसको आरोप रहेको थियो। अख्तियारले त्यो आरोपमा मालपोत कार्यालय काभ्रेका कर्मचारी मुद्दा चलाएको थियो। दोस्रो, मालपोत कार्यालयले जफत गरेर सरकारीकरण गर्नुपर्ने जग्गामा धितो स्वीकारेर ऋण प्रवाह गरेको अख्तियारको अर्को आरोप रहेको थियो। त्यसमा उसले मालपोतका कर्मचारी, सनराइज बैङ्कका केही उच्च पद अनि कर्जा शाखाका कर्मचारीमाथि मुद्दा चलाएको जनाएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले प्रदेश सरकारमा 3 जना मन्त्री भई पुग्ने बताएका छन्। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। हामीले सङ्घीयता एकदमै बोझिलियो भनेर भनेका छौँ। सङ्घीयता एकदमै बोझिलियो भयो, त्यसकारण यसलाई हटाउनु पर्छ, त्यो समाधान होइन। सङ्घीयतालाई छरिदो बनाउने चाहिँ समाधान हो। सङ्घीयतालाई छरिदो बनाउन चालु खर्च घटाउनु पर्यो। प्रदेश सरकार एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री र एउटा एउटा प्रशासन मन्त्री, तीनजनाको मन्त्री मात्रै भए हुन्छ। यत्रो काम गर्नुपर्ने यत्रो ठुलो संरचना आवश्यक छैन उनले भने। सङ्घीयतालाई कम खर्चिलो बनाउन डिजिटलाइजेसन गर्नुपर्ने उनको भनाइरहेको छ। उनले प्रदेशमा मुख्यमन्त्री, वित्तीय मन्त्री र प्रशासन मन्त्री भई हुने बताएका छन्। सङ्घीयता हटाउनु समाधान नभई छरिदो बनाउनु आजको आवश्यकता रहेको उनले बताएका छन्। सङ्घीयता छरिदो बनाउनका लागि चालु खर्च घटाउनु पर्नेमा उनले जोड दिँदै आइरहेका छन्। चालु खर्च कम गर्नका लागि सरकारी संरचनालाई डिजिटलाइजेसन गर्नुको विकल्प नभएको उनले बताएका छन्। प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्न सके नेपालको चालु खर्च 2/3 कटौती हुने उनको तर्क रहेको छ। उनले प्रवृत्ति विकास र नागरिकको स्वतन्त्र पनि जोडिएको बताएका छन्। उनले भने हामीले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्यौँ भने नेपालको चालु खर्चको 2/3 कटौती हुन्छ भन्दै जनाएका छन्। दर्शकबिन लागू अर्को खबरतर्फ। दर्शकबिन नेकपा एमालेको महाधिवेशनमा गायिका ज्योति मगर पनि प्रचार प्रसारमा उत्रिएकी छन्। नेतृत्व चयनका लागि भिरकुटी मण्डपमा मतदान सुरु हुनु अघि उनी फेरि पनि उम्मेदवारीको फोटो बोकेर प्रचारमा उत्रिएकी हुन्। ज्योति मगर केही महिना यता एमालेको पक्षमा खुलेर लागेकी थिइन्। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। त्यसअघि विभिन्न उम्मेदवारी र उनीहरूको समर्थकहरू प्रचार प्रसारमा व्यस्त रहेका छन्। ज्योति मगरले पार्टीलाई समावेशी बनाउन र युवालाई केन्द्रीय कमिटीमा ल्याउन आफू पनि भोट माग्दै हिँडेको बताएकी छिन्। युवामा पुस्तान्तरण गर्ने कुरा छ राजनीतिक, त्यस कारणले गर्दाखेरि युवा चाहियो उम्मेदवारीको नाम लिँदै उनले भनेकी छिन्। समावेशिता चाहियो भन्दै बताएकी छिन्। दर्शकबिन लागौ अर्को खबरतर्फ। नेकपा एमालेको 11औं महाधिवेशनमा आज पदाधिकारी सहित विभिन्न पदमा मतदान हुने कार्यतालिका रहेको छ। यसपटक पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आफ्नो टिम बनाएर चुनावी मैदानमा होमिएका छन्। दुवै पक्षले जितका लागि रणनीति बनाएर अगाडि बढिरहेका छन्। यसैबीच अध्यक्ष ओली पक्षीय नेताले आफ्नो प्यानलको उम्मेदवारीको सूची आन्तरिक रूपमा प्रतिनिधिलाई पठाइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सुरु भएको छ। पुस 2 गतेसम्म चल्ने बैठक नयाँ बजारको सासामा सुरु भएको छ। बैठकमा पार्टीको आगामी रणनीति, निर्वाचनको तयारी र दर्शकबिन तयारी बारे पछिल्ला घटनाक्रमबारे छलफल भइरहेको प्रचार विभागले जानकारी दिँदै आइरहेको छ। दर्शकबिन लागू अर्को खबरतर्फ। नेकपा एमालेको भावी नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। भिरकुटी मण्डपमा 3 दिनदेखि जारी एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा ओली र पोखरेल प्रतिस्पर्धामा उत्रिएका छन्। जेनजी विद्रोहका कारण एक वर्ष अघि नै हुन लागिएको यस महाधिवेशनलाई निको चासो साथ हेरिएको छ। ओली 2 पटक अध्यक्ष र 5 वर्षभन्दा बढी प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। पोखरेल 2 पटक महासचिव, 1 पटक वरिष्ठ नेता र पटक पटक मन्त्री भएका व्यक्ति हुन्। उमेरको हिसाबले ओली र पोखरेल एउटै उमेर समूहका रहेका छन्। ओली अहिले 74 वर्षका भए भने पोखरेल 72 वर्षका भएका छन्। नेतृत्व हस्तान्तरण र पार्टी रूपान्तरणको आवाज भित्र र बाहिर जोरतोलले उठिरहेको बेला ओली र पोखरेलले प्यानलै बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्। नयाँ नेतृत्व छनौटका लागि देशभरबाट 2236 प्रतिनिधि बन्द सत्र हलमा जम्मा भएका छन्। उनीहरूले आफ्नो आफ्नो प्यानलका उम्मेदवारीलाई मत मागिरहेका छन्। निर्वाचन आयोगले बिहान उम्मेदवारीको अन्तिम नामावली प्रकाशित गरिसकेको छ। प्राविधिक रूपमा परीक्षण सफल भएमा दिउँसो 1 बजेबाट मतदान सुरु हुने आयोगको भनाइरहेको छ। बन्द सत्र हलमा देखिएका सल्लाहकी अञ्जना शिवाकोटीले अध्यक्षमा ओलीको विकल्प नरहेको जिकिर गरेकी छिन्। अनुभव, सक्रियता, इच्छा शक्तिको हिसाबले पनि उनी युवाभन्दा केही कम नभएको बताएकी छिन्। एमाले अध्यक्षमा अहिले केपी ओलीको विकल्प छैन। हिजो प्रतिनिधि बनेका मान्छे आज नेतृत्वमा आउने सम्भावना हुँदैन, त्यसको छुट्टै विधि र प्रक्रिया रहेको छ। उनले भनिन्, नेतृत्व विकास तत्कालै हुने विषय होइन। एमाले हिजो खोलेको पार्टी हो र बिस्तारै साङ्गठिक हुँदै नेतृत्वमा पुर्याइन्छ नि। उमेरभन्दा पनि उसको क्षमता महत्त्वपूर्ण कुरा रहेको छ। म उमेरले युवा भए पनि ओली जतिको सक्रिय इच्छा शक्ति जोस अन्यमा देखिँदैन। एमाले युवा जनशक्तिलाई पार्टीको महत्त्वपूर्ण समितिमा प्रतिनिधित्व नगराएको आरोपको पनि शिवाकोटीको खण्डन रहेको छ। एमाले देशका सबै वर्ग, समुदाय, जात जाति अटाउने विशाल पार्टीको भनाइरहेको छ। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकबिन।